नमस्कार, म हुँ यहाँहरूकै प्रिय रिमा विश्वकर्मा। हुन त समाजमा सबै खाले व्यक्ति हुन्छन्, तर कोही व्यक्ति यस्ता हुन्छन् जो आफू त राम्रा हुन्छन् नै, बाँकी समाजमा रहेका व्यक्तिहरूलाई पनि राम्रो मानिस बन्न प्रेरित गर्छन्। हजुर, केएनपी नेरोल्याक पेन्ट्सको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा हामी समाजमा यस्तै प्रतिभाशाली र प्रभावकारी भूमिका निर्वाह गर्नुभएका मूर्धन्य व्यक्तिहरूसँग अन्तरङ्ग कुराकानी गर्दै आएका छौँ र आज कुराकानीको क्रमलाई जोड्न हामी आइपुगेका छौँ गौशालास्थित मानव अधिकार कर्मी कृष्ण पहाडीज्यूको वासस्थानमा। आउनुहोस्, कुराकानीको क्रमलाई अगाडि बढाउँ। कृष्ण पहाडीको जन्म 30 मार्च 1963मा नेपालको पूर्वी भागको दुर्गम पहाडी जिल्ला सङ्खुवासभा जिल्लाको माडी रामदेडी गाउँमा भएको थियो। बद्रीप्रसाद पहाडी र राधादेवी दाहालको घरमा उहाँको जन्म भएको थियो। उहाँले सन् 1978मा विराटनगरको शङ्करपुरस्थित जनता माध्यमिक विद्यालयबाट एसएलसी परीक्षा प्रथम श्रेणीमा र काठमाडौँको अमृत विज्ञान क्याम्पसबाट विज्ञानको अध्ययन पूरा गर्नुभएको हो। पहाडीले थुप्रै प्रमुख मानव अधिकार र शान्ति सङ्गठनहरू स्थापना र नेतृत्व गर्नुभएको छ। मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि उहाँको प्रतिष्ठा देशमा मात्र नभई अन्तर्राष्ट्रिय जगतमै चुलिएको छ। नेपालमा लोकतान्त्रिक गणतन्त्रका लागि अग्रणी अभियानकर्ता पहाडी अहिंसाका कट्टर भक्त हुनुहुन्छ। तत्कालीन विद्रोही लगायत प्रमुख राजनीतिक दललाई शान्ति प्रक्रिया प्रारम्भ गरी अघि बढाउनमा पनि उहाँको अतुलनीय भूमिका रहेको थियो। केएनपी नेरोल्याक पेन्ट्सको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा आज हामी उनै प्रतिबद्ध र प्रतिष्ठित मानव अधिकार कर्मी समाजका अगुवा कृष्ण पहाडीज्यूसँग अन्तरङ्ग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ है।
हस्, धन्यवाद।
बाल्यकालबाटै सुरु गरौँ न है। यहाँको जन्म कहाँ भएको थियो?
हजुर, मेरो जन्म सङ्खुवासभा जिल्ला मकालुको काखमा भन्छु म, संसारको चौथो या पाँचौँ हाइएस्ट पिक हो मकालु।
हजुर हजुर।
अघि मादी भन्ने ठाउँमा 2019 साल चैत्र 17 गते मेरो जन्म भएको थियो। म 61 वर्ष लागेँ।
परिवारमा को को हुनुहुन्थ्यो?
मेरो हजुरआमा,
हजुर
मेरो बुवा आमा र मेरो एकजना दिदी, एकजना बहिनी र एकजना दाजु, लगभग हाम्रो यो 7 जनाको परिवार।
हजुर। कोसँग नजिक हुनुहुन्थ्यो बाल्यकालमा अलि धेरै?
नजिक भन्दा पनि अब स्वभाव त सबै त आमासँगै नजिक हुन्छन्, तर कस्तो थियो भने कुरो, मेरो बुवा पिताजी चाहिँ जागिरको सिलसिलामा बर्दियामा हुनुहुन्थ्यो।
हजुर।
अघि हामी बर्दिया सानामा गए जस्तो लाग्छ, तर मलाई धेरै सम्झना छैन। राजविराजमा मेरो हजुरआमाबाट चाहिँ मैले प्राथमिक प्रारम्भिक मतलब के भन्ने नैतिक शिक्षा भन्नुहोस् अरू मैले हजुरआमाबाट सिकेँ। म हजुरआमाकै नजिक सानिध्यबाट हुर्किएँ।
मानव जीवनको सबैभन्दा प्रिय पलहरू चाहिँ बाल्यकालमा सिर्जित हुन्छन् रे भन्छन् होइन? त्यस्तो केही स्मरण छ बाल्यकाललाई सम्झिँदाखेरि?
जब तपाईँ उकालो चढ्दै जानुहुन्छ, फेदीमा हेर्दा बडो रमाइलो लाग्छ।
हजुर।
अघि तपाईँ टाकुरामा धेरै बेर टिक्न सक्नुहुन्न, तपाईँले तल झर्नै पर्छ। त्यसले हरेकका बाल्यकालका स्मृतिहरू रमाइला लाग्छन्। मेरो बाल्यकालको कुरा गर्ने हो भने मैले एसएलसी पास गरुन्जेलसम्म चाहिँ बडो रमाइलो थियो जस्तो लाग्छ मलाई। म फरक कल्चरमा हुर्किएँ, पहाडमा जनजाति बाहुल क्षेत्र मेरो जन्म भयो। मैले नजिकबाट हेरेँ, मैले सबैको सहयोग जीवनमा पाएँ। मेरो सबै समुदायप्रति एकदमै आस्था छ। त्यसपछि हामी मधेसमा झऱ्यौँ, अत्यन्त सहयोग, विराटनगर सहिष्णु ठाउँ। अघि खेतीपाती जुन हुन्थ्यो, 6 वर्षसम्म मैले कृषि पेसामा पनि खेतीपाती चलाएँ। मलाई किसानको अनुभव छ युवा भएमा। त्यस्तै मजदुरी मैले नगरे पनि एउटा ट्र्याक्टर चाहिँ भएको हुनाले मजदुरको पीडा के हुन्छ भन्ने थाहा छ। त्यसैले म पर्टिकुलर यही घटना त भन्दिनँ, तर के भने सङ्घर्षशील, सङ्घर्षकै हुन्छ हरेकको बाल्यकाल। अघि स्मृतिका डुबहरूमा चाहिँ रमाइला पलहरू मतलब रुमल्लिरहन्छन्।
बाल्यकालमा कस्तो स्वभावको बच्चा हुनुहुन्थ्यो यहाँ?
म लजालु थिएँ। मैले यही भने, मेरा साथीहरूले भन्नुभयो कि गाला रातो पार्ने, रगत चुहेला जस्तो भने एकदमै म लाज मान्थेँ, धक मान्थेँ। कसैको कार्यक्रममा गयो भने पनि ठ्याक्क पछाडि बस्थेँ, हो केही हुन्छ कि भन्ने। तर 25 वर्ष लाग्दा नलाग्दै भनेको 2044 सालपछि ममा आमूल परिवर्तन आयो।
मैले भोजनहरूमा गुलियो, चिया, कफी सबै त्याग गरेँ, माछा मासु म खान्थेँ, मैले त्याग गरेँ। त्यसैले ममा एउटा बाणी एउटा क्षमता आयो। म भाषण गर्ने मान्छे होइन। 25 वर्षपछि आमूल परिवर्तन भयो जीवनका हरेक कुराहरू। अब किन भयो, कसरी भयो, त्यही 25 वर्षपछि मैले विवाह नगर्ने मात्रै होइन, म ब्रह्मचारी रहने निर्णय गरेँ। त्यसैले मेरो सत्तामा नजाने, कुनै पार्टी खोलेर नजाने, लोकतन्त्रको लागि सङ्घर्ष गर्ने, तर चाहिँ यो लाभबाट चाहिँ मुक्त रहने भनेपछि मैले काहीँ जागिर पनि खाइनँ है, म स्वयंसेवी रहेँ जीवनमा। त्यसैले जे थियो जे हुनु थियो त्यही बाटोमा गयो। त्यसैले मेरो मार्ग, जाने मार्ग पनि के हो, धुमिल स्मृति आकृति मलाई थाहा छ। त्यसैको लागि म अभ्यास गर्दैछु र मेरो दिन कटाउने मेलो हो।
एउटा हुर्किँदै गरेको बच्चामा कोही आफ्नो नजिकको व्यक्तिको अथवा परिवारकै सदस्यको या एउटा कोही न कोही व्यक्तिको प्रभाव एकदमै ठुलो हुन्छ नि होइन? तपाईँको जीवनमा हुर्किँदै गर्दाखेरि ओहो यो मान्छे कस्तो प्रभावशाली, ऊ जस्तो बन्न पाए हुने, अथवा कसैको त्यस्तो प्रभाव रह्यो कहिले?
रहेन। पहिले पहिले भने म जे थिएँ म त्यो रहिनँ। मेरा पनि आकाङ्क्षाहरू थिए। 25 वर्ष अगाडिसम्म, 24 वर्ष टेक्दासम्म पनि आकाङ्क्षाहरू थिए, सपनाहरू थिए। त्यसपछि रङ्गहीन जीवनमा म प्रवेश गरेँ। पानीको कुनै रङ्ग हुँदैन, पानीको कुनै गन्ध हुँदैन, तर पानी नभइकन संसार चल्दैन, जीवन चल्दैन। अघि ठिक त्यस्तै मतलब के भने एउटा नयाँ चरणमा म प्रवेश गरेँ। त्यो 25 देखि 50 वर्षको फेजसम्म चल्यो। अब अहिलेको म 61 वर्ष लागेँ। मेरो कर्म भनेको दिन घटाउने हो। यस्तो कर्म गर्नुहोस् जसले तपाईँलाई ग्लानि नहोस्, पहिलो कुरो। जुन गर्दा तपाईँको मनमा थोरै सन्तुष्टि होस्। पुण्य भनेको धार्मिक हिसाबबाट होइन, पुण्य भनेको तपाईँको आत्माको चेतको सन्तुष्टि हो। अघि जे गर्दा तपाईँलाई खुसी हुन्छ, जे गर्दा तपाईँलाई चाहिँ आत्माले चाहिँ राम्रो गरिस् भन्छ भन्ने हो। त्यसले हामी दिन कटाउँदैछौँ
यहाँको बुवासँगको सम्बन्ध चाहिँ कस्तो थियो?
होइन, अनुशासित। हामी बुवा भनेपछि कसैले बुवाको कुरा नकाट्ने, बुवा अहिले पनि हुनुहुन्छ। हामीले अनुशासनको पाठशाला बुवाबाट सिक्यौँ फेरि।
हजुर हजुर। हजुर हजुर हजुर।
अघि कठोर अनुशासन नै भन्छु म। त्यो अनुशासनले हामीलाई जीवनमा चाहिँ धेरै कुराहरू सिकायो।
त्यस्तो कुनै स्मरण छ बुवासँगको जुन चाहिँ अहिलेसम्म नै रिपिटेडली आफूलाई एकदम रोमाञ्चक लाग्ने, त्यस्तो कुनै?
होइन, त्यो त हरेकका पिता मातासँगका हजारौँ स्मृतिहरू हुन्छन्, त्यसमा खास केही छैन।
त्यसमध्येका विशेष केही?
अब खास भनेको मैले खास मान्न छोडेँ, किनभने म यो संसारी जीवनमा होइन, म अलिकति मतलब के भन्ने, कुनै खास कुराले प्रभाव पर्यो या कुनै खास कुरा महत्त्वको भन्ने नै अहिले म ठान्दिनँ होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
यी सबै हाम्रा दिनचर्याहरू थिए, दिन कटाउने उपायहरू थिए। जस्तो यहाँले सोध्नुभयो कि जीवनको खास मोमेन्ट चाहिँ के हो, एचिभमेन्ट के हो भन्नुभयो भने म के भन्छु भन्दाखेरि यी सबै कर्म थिए। त्यो कर्मको खास मलाई नै लागेन अहिले होइन। कसैलाई लाग्छ नि त जीवनको यो घटना चाहिँ महत्त्वपूर्ण हो, यो उपलब्धि भन्नान् होइन।
हजुर हजुर।
त्यसैले म राजनीतिबाट एकदमै टाढा हुँदै गइराखेको छु। यसै पनि म राजनीतिमा छुइनँ, म लोकतन्त्रमा मात्रै छु। अघि राजनीतिको कुरा पनि म धेरै गर्न चाहन्न होइन, राजनीतिको होइन।
हजुर, यहाँले जीवनको लामो समय मानव धर्म, मानव सेवा, समाज सेवामा लगाउनु भएको छ होइन? कुन समयमा आएर चाहिँ यहाँलाई त्यो ओहो समाज सेवा गर्छु या यस्तो गर्यो भने चाहिँ मानवको हित हुन्छ भन्ने कुराले खास?
एउटा संयोगको कुरा के हो भने मैले 24 वर्ष पुरा गरेपछि 2044 सालपछि मेरा जीवनका धारहरू बदलिए।
हजुर।
धारहरू बदलिसकेपछिको परिवेशमा के भयो भने दिन घट्दै गयो। संसारमा मैले जे चाहेँ मैले सबै कुरा प्राप्त गरेँ। मैले जे चाहेँ, जस्तो म लोकतन्त्रको आन्दोलनमा रहँदा मैले जस्ता जस्ता परिवर्तन चाहेँ त्यस्तै त्यस्तै परिवर्तन आयो। भरे त्यो परिवर्तन चाहिँ मतलब संस्थागत हुन सकेन कि उल्टो बाटोमा गयो कि भन्ने प्रश्नहरू हुन सक्छन् होइन। मैले जे सोचेँ मैले त्यो कुराहरू पाएँ। मैले कुनै समयमा सपना देखेको थिएँ कि म धेरै संसारका भूभागहरूको डुल्छु भनेर मैले चाहँदा म घुमेँ पनि होइन। अब मैले चाहिँ हरेक कुरा पाएपछि यो माटोको हामी ऋणी छौँ, पहिलो कुरो त। अघि मलाई दुईवटा कुरामा आपत्ति छ, असहमति छु। एक, कतिपयले भन्दा यो देशै यस्तो भन्छ नि, नो नो नो, देशलाई गाली गर्न पाइँदैन, देशले तपाईँलाई सबै कुरा दिएको छ, देशको दोष छैन, हामी पो खराब छौँ त, नेपाली नै यस्ता भन्छन्, नेपालीको कामै यस्तो भन्छन्, समग्र जातिलाई नै अपमान गर्ने, राष्ट्रियतालाई नै अपमान गर्ने कुराहरू छौँ। बदमास म हुन सक्छु, म बदमास छु भने बदमास आइडेन्टिटी भन्छ होइन। सबै पहेँलो लुगा लाउने मान्छे सन्त हुँदैनन्, सबै पहेँलो लुगा लाउने मान्छे फटा पनि हुँदैनन् होइन। तर व्यक्तिको आचरणले गर्दा एउटा छवि बन्दै जान्छ।
होइन? त्यसैले मैले यति मात्रै दोहोऱ्याएँ कि मैले सद्भावको संस्कृति, सहिष्णुताको संस्कृति सिकेँ, विविधतालाई उत्सवको रूपमा मनाउने क्रम मैले सिकेँ। नेपालको विविधता भनेको ठुलो पुँजी हो। यो विविधतालाई ग्रहण गर्न सकियो र उत्सवको रूपमा बनाउन सकियो भने नेपालको भविष्य उज्जवल छ।
यसको सुरुवात चाहिँ कसरी भयो यो यात्राको?
म यो यात्रामा थिइनँ, यो मतलब के भने समाजसेवा भन्नु सामाजिक आन्दोलनको यात्रामा थिइनँ। अब जता जानुपर्ने थियो, नियति त म भन्दिनँ, डेस्टिनीको कुरा म गर्दिनँ अघि, तर अटोमेटिक मोडियो भनेपछि सायद मेरो मार्ग नै यही थियो। त्यसरी मैले विवाह नगर्ने मात्रै होइन, ब्रह्मचारी नै रहने निर्णय गरेँ। मैले निर्णय गरेँ म कुनै पदमा जान्न भन्ने मैले निर्णय गरेँ। तर मेरा आफ्ना मार्गहरू छन्, तर म यो ठान्दिनँ कि मेरो मार्ग नै अन्तिम सत्य हो, सबैले यसलाई सुन्नुपर्छ, अवलम्बन गर्छ, म ठान्दिनँ। सबैका आफ्ना बाटाहरू छन्। कालो लुगा लगाउँ, म कालोलाई पनि गाली गर्दैन, रङलाई। कालोलाई गाली गर्नु भनेको तपाईँले आफैलाई गाली गर्नु। रङहरू सबैको महत्त्व छ। पहेँलो रङ लाएको भनेको फेभरेट भनेर होइन, अघि एउटा मुक्ति र मोक्षको मार्गको चिन्तन गर्ने भएको हुनाले फेरि म धार्मिक होइन। धर्मका उत्पत्ति 5000 10,000 वर्षभन्दा कुनै पनि धर्मको इतिहास लामो छैन। जबकि जलतापीय छिद्र अर्थात् हाइड्रोथर्मल डेन्टमा 3.75 अरब 4 अरब वर्ष अगाडि जुन साइनोब्याक्टेरियाको उत्पत्ति भयो, ती सबै हाम्रा सबैका प्राणी वनस्पतिका साझा पुर्खा थिए। त्यसैले यो सन्दर्भमा मैले भन्दा म यति मात्रै निवेदन गरौँ होइन, हामी सबैमा विविधता छ। 8 अरब मानिसहरूमा आफ्नै किसिमको विविधता छ। अरबौँ खरबौँ प्राणीहरू हरेक एक अर्काका सहयोगी छन्, हरेकको अस्तित्व छ। त्यसले अरूको अस्तित्वलाई स्वीकार गर्ने र अरूलाई हानि नगर्नु नै जीवनको ध्येय हुनुपर्छ भन्ने चेत ममा मलाई आयो।
अरू पेसागत करियर अपनाउनको लागि जस्तै डाक्टर बन्नलाई एउटा निश्चित समयसम्म आफ्नो स्टडी पुरा गर्नु पर्यो, त्यसपछि प्र्याक्टिस गर्नु पर्यो होइन।
हजुर हजुर हजुर
अनि त्यो सबै चिज एकाडेमिक क्वालिफिकेसनदेखि लिएर प्र्याक्टिस सेसनदेखि लिएर सबै पुरा भएपछि ल फलानु व्यक्ति डक्टर भन्ने एउटा परिचय प्राप्त हुन्छ होइन।
हजुर।
त्यसरी नै यो समाजसेवी या मानव सेवा गर्नको लागि चाहिँ what exactly के चिजले चाहिँ क्वालिफाइड गर्छ व्यक्तिलाई?
पहिचानको कुरा आयो। मैले एउटा अङ्ग्रेजीमा कविता सङ्ग्रह निकालेको थिएँ, अङ्ग्रेजीमै लेखेर, केटाकेटीको जस्तो, किनभने मेरो अङ्ग्रेजी त राम्रो छैन है।
हजुर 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 हजुर।
नेपाली लेखेका कविताको अङ्ग्रेजी अनुवाद होइन। सायद मलाई दुई लाइन अहिले पनि सम्झना छ एउटा, I have stop to count the date, अघि त्यसको लास्ट लाइन के थियो भने नि, the death has not knocked yet भन्ने एउटा शब्द छ अघि।
Please. Death.
The death has not knock the door yet, अघि मेरो ढोकामा मृत्युले अहिलेसम्म पनि दस्तक दिएको छैन भन्ने अघि।
Oh, door yet. Oh.
त्यसैले आइडेन्टिटी भनेको के हो? एउटा सोच हो अघि। अब यो मिथ्या भ्रमको कुरा त म गर्दिनँ होइन, एउटा सोच हो, मानिसहरूले एउटा धारणा बनाउँछन् होइन। त्यसैले हामी जे छौँ जहाँ छौँ हामी यो प्रकृतिको वरदान हौँ, ईश्वर पनि भन्दैन, प्रकृतिको हामी वरदान हौँ। हामीले प्रकृतिको पूजा गर्नुपर्छ, सेवा गर्नुपर्छ, प्रकृतिलाई जोगाउनुपर्छ।
यहाँले यति लामो समय समाज सेवामा खर्चिनु भएको छ आफ्नो जीवनको होइन। अहिले बुझ्दाखेरि समग्रमा यसलाई कन्क्लुड गर्नु पर्यो भने के रहेछ एक्ज्याक्टली समाजसेवा?
कर्म, डिड, तपाईँको good deed or bad deed कसले परिभाषित गर्ने कि तपाईँको आत्माले। अस्ति भर्खर म एउटा प्यारासाइकोलोजीको बारेमा अध्ययन गर्दैछु, 35 वर्ष भयो मैले किताब लेख्न सकेको छैन आत्माको अस्तित्वको बारेमा। धेरै इन्टरभ्यूहरूमा पनि भने। लास्ट मैले एउटा मतलब के भने एउटा चाहिँ विज्ञानकै, चिकित्सा विज्ञानकै एउटा क्लिप्स हेर्ने मौका पाएँ। के भन्छ भने त्यसमा अहिले नयाँ धारणा, मृत्युको नजिक भएको बेला तपाईँको ब्रेनको एउटा यस्तो पार्ट सलबलाउँछ अरे, एक्टिभ हुन्छ अरे, जसले तपाईँले रिवाइन्ड गरे जस्तो सिनेमा हेरे जस्तो आफ्नो कर्महरू सर्र त्यो चाहिँ 10-12 मिनटको मिनट अन्तरालमा 5-7 मिनट कि 1-1.5 मिनट भन्छ, 1-1.5 मिनट थोरै छ समय स्प्यान चाहिँ आफैले रिकल गर्छ अरे। यदि त्यो सत्य हो भने मैले के ठिक गरेँ बेठिक गरेँ उसले रिकल गर्छ। म जीवित छँदा, चेतमा छँदा, होसमा छँदा चाहिँ यति मात्रै भन्छु कि ममा पनि मतलब के भने भावनाहरू त अहिले पनि छन्, अघि ममा पनि सपनाहरू थिए, एकातिर जीवनको बाटो मोडियो होइन, मैले आफूलाई ग्लानी नहुने, गौरव नै हुने कुरामा मोडिने प्रयत्न गरेँ। त्यसैले मैले ग्लानी गर्ने मलाई ठाउँ छैन, म गलत पनि हुन सक्छु होइन।
त्यसकारण रिकल चाहिँ गर्दाखेरि चाहिँ आफ्ना कर्महरूको बारेमा न ग्लानी न गौरव, मैले यो गरेँ फलानु उत्पात म महान हो म भन्दै भन्दैन, किनभने त्यो सडकमा चाहिँ जो चाहिँ फोहोर सफा गरेर चाहिँ काम गरिरहेछ सबैभन्दा ठुलो सेवा उसले पनि गरिरहेछ। को ठुलो को सानो, चर्पीमा सकबगाइरहेका फोहोरका किराहरू पानी हालिदिनु भयो भने समाप्त हुन्छ, अघि फेनोलहरू औषधि हालिदिनु भयो भने त्यो समाप्त हुन्छ, त्यो फोहोरबाट उब्जेका हुन्। यो प्रकृतिमा हामी यस्तै फोहोर जस्तै कन्ड्युसिभ इन्भाइरोमेन्ट भएको अनुकूल वातावरण पाएर हामीले जन्म धारण गरेका हौँ, या चाहिँ आत्माको वास छ, हाम्रो पुनर्जन्म हो अथवा केही छ भन्ने कुरा निचोडमा म पुगेको छैन, पहिलो कुरो। तर तपाईँले त्यो परम ब्रह्म परमात्माको कुरा गर्नुहुन्छ भने त्यसको नजरमा तपाईँ तिनै चर्पीका किराहरूभन्दा बढी के फरक हुन सक्छ? त्यहाँ को राष्ट्रपति, को मानवाधिकारवादी, को चाहिँ मोडेल या हिरोइन सेलिब्रिटी, के अर्थ हुन्छ? त्यसैले मलाई के लाग्छ भने मनुष्य जीवन चाहिँ एउटा मतलब के भने सार्थक त हुनैपर्छ, एउटा निश्चित उद्देश्यको लागि हामीले धारण गरेका छौँ, यसलाई तपस्याको रूपमा हामीले लिनुपर्छ। जीवन सुन्दर छ, त्यो सुन्दरताको खोजी गर्न सक्नुपर्छ। संसारमा रङ्गहरू छन्, ती रङ्गहरूमा रमाउनु भयो भने तपाईँको भन्दा ठुलो सार्थक जीवन कसैको पनि हुँदैन। तर त्यसका लागि निश्चित मापदण्डहरू तोकिएका होलान्, नैतिकताका सीमा तोकिएका होलान्, ती पछि संसारले बनाए, होइन? त्यसैले सत्यको अभ्यास, होइन, सत्य सार्थक हुन सक्यो भने, अब यो यस्तो कुरा मैले गरेँ भने फेरि खास अडियन्सहरूको लागि चाहिँ यो चाहिँ धेरै रमाइलो हुँदैन, होइन?
होइन, मलाई यो एकदमै रोचक लागिरहेछ, किनभने म आज यो कार्यक्रममा आज हामी वार्तालाप गर्छौँ भनेपछि एक हिसाबले म समाजलाई अझ नजिकबाट बुझ्ने, मानव हित कर्मलाई अझ नजिकबाट बुझ्ने त्यो मनस्थितिमा आएको थिएँ।
हजुर हजुर।
तर हजुरसँगको अहिलेसम्मको वार्तालाप हेरिसकेपछि चाहिँ मलाई के आभास भइरहेको छ भने समाज सँगसँगै यहाँको अहिलेको झुकाव अध्यात्मतिर पनि पाएँ मैले।
कतिपयले के भन्छन् भने म धार्मिक होइन, म आध्यात्मिक हुँ भन्छन्। सबै मानिसहरू आध्यात्मिक हुन्। फेरि बुझ्नुपर्छ, हामी विज्ञानमै विश्वास गर्छौँ। अघि विज्ञान भनेको ज्ञानको उत्कृष्ट स्वरूप हो। बालकृष्ण समले एउटा कविता लेख्नुभयो, त्यसको एक लाइनलाई मिसइन्टरप्रेट गरियो, के भने ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ, विज्ञान रोएर मर्दैन। पहिलो कुरो विज्ञानमै विश्वास गर्नुपर्छ उन्नति समुन्नतिको लागि। अब मूल कुरामा आउँछु। कुरो के हो भने प्राणीहरूको हित, जगतको हित, जगतमुखी, जीवनमुखी, सेवामुखी उद्देश्य भन्ने नारा हामीले अगाडि सार्यौँ। जस्तो अहिले पनि म युद्ध विरुद्ध हामी अभियानरत छौँ। म संस्थापक सभापति रहेको मानवाधिकार तथा शान्ति समाज। किन भन्दाखेरि हामीले पर्टिकुलर एउटा इन्डिभिजुअलको ह्युमन राइट्सको कुरा गऱ्यौँ, होइन? इन्डिभिजुअल ह्युमन राइट्सको रक्षाको कुरा गऱ्यौँ, तर युद्ध हुँदा त लाखौँ मान्छे मर्छन्, आणविक युद्ध भयो भने करोडौँ मान्छे मर्छन्। र एक पटक हामी 3-4 वर्ष अगाडि काठमाडौँ स्थित 9वटा राजदूतावासहरू जसको आणविक अस्त्रधारी छन्, अमेरिकादेखि लिएर चाहिँ पाकिस्तानसम्म 9वटाको विरुद्ध एकै दिन हामीले प्रदर्शन गऱ्यौँ कि आणविक अस्त्र नष्ट गर। म रिसेन्ट रिपोर्ट तपाईँलाई सुनाउँछु। आणविक अस्त्रको प्रयोग भयो भने के हुन्छ रिमाजी? पचासौँ करोड मान्छे मारिन्छन् र न्युक्लियर विन्टर सुरु हुन्छ भनिन्छ। न्युक्लियर विन्टर भनेर मसरुम जस्तो त्यो टेम्परेचर चाहिँ हजारौँ डिग्री टेम्परेचर गएपछि सबै मानिस डढेर मर्छन्, भोक भोकै मर्छन्, रेडिएसनले मर्छन्, संसार खत्तम हुन्छ र हिमयुगको सुरुवात हुन्छ, न्युक्लियर विन्टर भनेर भनिन्छ। र एउटा डुम्स क्लक भन्ने, एउटा डुम्स डे क्लक भन्ने वैज्ञानिकहरूले एउटा मतलब साङ्केतिक घडी बनाएको छ। त्यो घडीले के गर्छ भने संसार आणविक अस्त्रको सङ्घारमा या सभ्यता नष्टको कति मिनेट सेकेन्ड अगाडि छ। जब चाहिँ युक्रेन र चाहिँ रुसको बिचमा युद्ध भयो, रुस र युक्रेनको बिचमा, त्यो चाहिँ 15 सेकेन्ड भनेर मात्रै त्यति नजिक राखेको थियो, त्यति खतरामा थियो। यो संसार कहाँ जान्छ? तपाईँ कार्यक्रम होस्ट गर्नुहुन्छ, होइन? तपाईँ चाहिँ मतलब के भने एउटा नायिका पनि हुनुहुन्छ, अघि तपाईँ कहाँ रहनुहुन्छ? यो सभ्यता कहाँ रहन्छ? सुन्दरता समाजको कहाँ रहन्छ? कल्पनै गरेको छैन। यहाँ त मान्छे आवेगमा आउँछ, ए फलानाले हिर्काइदिएछ, आणविकमा हिर्काइदिए हुन्छ भन्छ, संसार त समाप्त हुन्छ त। त्यसैले हामीले युद्ध विरुद्ध अभियान सुरु गऱ्यौँ, हामीले आणविक अस्त्र विरुद्ध अभियान सुरु गऱ्यौँ र अहिले पनि इजरायल र हमासको बिचमा हुँदाखेरि हामीले हमासको आतङ्कवाद र इजरायलको बर्बरता दुवै विश्व शान्तिको लागि खतरा छ भनेर एम्बेसी अगाडि निरन्तर हामी प्रदर्शन गरिरहेका छौँ। यो चाहिँ मानवीय कुरा आएको हुनाले मैले उल्लेख गरेँ। त्यसैले कल्पना गर्नुहोस्, एकपटक कल्पना गर्नुहोस् कि युद्ध भयो, कहाँ पुग्छ नेपाल, संसार कहाँ पुग्छ? जबकि हामीले जन्म के का लागि धारण गऱ्यौँ?
यो प्रकृतिको संरक्षण पहिलो प्राथमिकता, ब्रह्माण्डको कुरा छोड्नुहोस्, टाढाको कुरा भयो अघि, एउटा बिन्दु जस्तो छ प्रकृति, यो अन्तरिक्षमा होइन कि ब्रह्माण्डमा होइन कि हाम्रो ग्यालेक्सीमै पनि, हाम्रो ब्रह्माण्डमा त यसको अस्तित्वै कता खोज्नुपर्छ अघि, त्यति सानो छ, सूक्ष्म छ। भने युद्ध भयो भने कहाँ पुग्छ त? सभ्यता त नष्ट हुन्छ त। तपाईँले हजारौँ वर्षदेखि आर्जन गरेका जुन चाहिँ मतलब के भने शिक्षादेखि लिएर चाहिँ वैज्ञानिक उपलब्धिहरू छन्, समाप्त हुन्छन् त। यो चेत हामी कहाँ छैन कि? त्यसले हाम्रो जगतमुखी हो, जीवनमुखी हो, सेवामुखी हो। त्यसले जगत पनि बचाउनुपर्छ र सभ्यतालाई बचाउनुपर्छ। अब यो क्रममा अभियानमा हेर्दा हाम्रो यो निस्वार्थ हो, होइन? त्यसैले चेतको कुरा गर्दाखेरि यो चेत भनेको के हो? तपाईँको ब्रह्म भनेकै तपाईँको चेत हो। तपाईँको चेतले के भन्छ? तपाईँको चेतले तपाईँको जीवन सफल छ भन्छ, सफल भयो, ठिक छ अघि। त्यसले राष्ट्रपति बन्नु ठुलो कुरा होइन। राष्ट्रपति बन्नलाई 17वटा झुट कसैले बोलेको छ, प्रधानमन्त्रीमा टिकिराख्न 18वटा पाप कसैले गरेको छ भने म त त्यो असफल जीवन भन्छु। एउटा सफल जीवन भनेको त्यो हो जसले सत्यको अभ्यास गरेको छ, जसले कसैलाई हानि गरेको छैन, बस यति हो।
सम्भव छ अहिलेको युगमा सत्यको अभ्यास गर्न?
झुट बोल्न चाहिँ सम्भव छ कि छैन? मैले सत्यको अभ्यास गर्दा कतिपय साथीहरूलाई भने, हामी त व्यापारी, झुट नबोली त चल्दै चल्दैन भने होइन, घटाउन सक्नुहुन्छ, बानी हो। जसरी तपाईँ निरन्तरको अभ्यासले अँध्यारोमा पनि हात लाने बित्तिकै तपाईँको गाँस चाहिँ नाकमा जाँदैन, मुखमै जान्छ। सत्यको अभ्यास, सत्यको अभ्यास, न्यायको अभ्यास।
नेपाली समाज र नेपाली समाजको सभ्यता यहाँको बुझाइमा अहिलेको अवस्था कस्तो छ, वर्तमान अवस्था?
विकृति छ, त्यो विकृतिको म घोर विरोधी हुँ। जस्तो म छुवाछुत र चाहिँ भेदभावको सबैभन्दा ठुलो कट्टर विरोधी म हो। र हाम्रो सारा जीवन नै सामाजिक न्यायको लागि समर्पित छ। म त्यसको विस्तृतमा व्याख्या गर्न चाहन्न। अघि भर्खरै पनि हामी कर्णाली गएको थियौँ जेठ महिनामा, भर्खरै त नभनौँ, 84वटा दलित बालिकालाई छात्रवृत्ति बाँड्नको लागि। मोरङमा हाम्रो छँदैछ 37जना दलित बालिकालाई छात्रवृत्ति बाँड्नको लागि। पीडितको आँखाले हेर्नुपर्छ। एक विकृति छन्, म विकृतिको घोर विरोधी हो, त्यो धर्मसँग सम्बन्धित छैन, त्यो विकृति हो, त्यो पाप हो। छुवाछुत भन्ने कुरा पाप हो। अब त्यसमा डिटेल नजाउँ, तर हाम्रो समाजमा विविधता छ। त्यो विविधतालाई मैले पहिले भने सेलिब्रेट डाइभर्सिटी, ग्रहण गर्न सकियो भने सहिष्णुताको सिद्धान्त। सहिष्णुता भनेको स्वीकारोक्ति हो, सद्भाव। सद्भाव भनेको के भने घृणामुक्त जीवन भयो भने सद्भाव हो। त्यसले हाम्रो समाजमा यति ठुलो विविधता छ, यति ठुलो प्राकृतिक पुँजी छ, तपाईँ त्यसको सदुपयोग गर्नुहुन्छ कि दुरुपयोग गर्नुहुन्छ? त्यसले एउटा किस्सा कहिले सुनेको थिएँ मैले केटाकेटी कालमै अघि, एउटा ठुलो बिल्डिङबाट तपाईँले तल हेर्नुभयो भने नगरपालिकाले नउठाएको फोहोर पनि देख्नुहुन्छ, चन्द्रमा पनि देख्नुहुन्छ। माथि के हेर्न चाहनुहुन्छ? फोहोर उठाउनुपर्छ। त्यसैले मानवता चाहिँ मानवताको उच्चतम अभिव्यक्तिलाई जीवनको हरेक क्षेत्रमा प्रतिबिम्बित गर्नुपर्छ भन्ने हाम्रा सदस्यहरूको लागि आचार संहितामा उल्लेख छ। सायद अङ्ग्रेजीमा के भन्छ, the highest aspiration of the humanity must be reflected in any circumstances अथवा in every sphere of life, जीवनको हरेक मोर्चामा। र तपाईँले क्रिकेटबाट चाहिँ सिक्नुहुन्छ भने होइन, as per the merit of the ball तपाईँले खेल्नुपर्छ। तपाईँले हरेक बलमा छक्का चौका हान्न सक्नुहुन्न, पिच कस्तो हुन्छ होइन। मैले यो उदाहरण किन दिएको भने चाहे मोटर स्पोर्ट्समा रेसमा होस्, चेसमा होस्, क्रिकेटमा होस्, हरेक स्पोर्ट्समा होस्, तपाईँहरू एउटा कुरा हेर्नु होला, एउटा गलत मुभ गर्नुभयो, चाल चाल्नुभयो भने मोटर रेसमा तपाईँ रेसबाट बाहिर हुनुहुन्छ। चेसमा एउटा गलत चाल चाल्नुभयो भने तपाईँ हार्नुहुन्छ। क्रिकेटमा एउटा गलत सर्ट खेल्नुभयो भने तपाईँ आउट हुनुहुन्छ। एउटा गलत बल फाल्नुभयो भने छक्का जान सक्छ। जीवनमा एउटा गलत मुभ गर्नुभयो भने तपाईँको जीवन दशौँ वर्ष पछाडि धकेलिन सक्छ। त्यस कारणले सोचेर चाल्नुपर्छ ताकि आफूलाई पश्चाताप नहोस् र गल्ती भयो भने करेक्सन गरिहाल्नुपर्छ।
यहाँले मानव अभिव्यक्तिको कुरा उठाउन गर्नुभयो होइन। मानव अहिले यहाँसँग यति समय वार्तालाप गर्दाखेरि यहाँको अभिव्यक्तिमा एउटा समानता छ, एउटा सरलता छ होइन। के सधैँ नै यस्तै हुनुहुन्थ्यो कि समय अनुभवले यहाँलाई यो
म थिइनँ, म 25 वर्ष पछि मेरो जीवनमा सबै परिवर्तन भयो।
25 वर्ष अगाडिको कालखण्डलाई कसरी सम्झिनुहुन्छ, के थियो?
एक नर्मल ह्युमन बिइङ जसका आकाङ्क्षाहरू थिए होइन, जसका आकाङ्क्षाहरू थिए, जसका सपना थिए होइन, जो छक्का पन्जा त नभनौँ किन म कारोबारी थिइनँ अघि, जो अरू जस्तै झुट बोल्थ्यो, कुरो बुझ्नु भएन के, जसलाई यो मार्गमा जाने कुनै आवाजसम्म पनि थिएन।
त्यसैले मैले एउटा कुरा सत्यको अभ्यासमा मैले भन्नै पर्छ कि म किन यो मार्गमा लागेँ, म नाम कमाउन होइन। पहिले प्रारम्भिक चरणमा नाम कमाउनका लागि हामी सेवामुखी काममा लाग्यौँ होला प्रारम्भिक चरणमा। तर जब त्यो स्वतःस्फूर्त हुँदै गयो, त्यो चेतबाट निर्देशित हुन्छ। हिउँदमा हजारौँ मान्छे मारिरहेका छन्, तपाईँ शान्तिसँग कसरी बस्न सक्नुहुन्छ? त्यो चेतले हामीलाई यहाँको दूतावास अगाडि प्रदर्शन गर्न पुर्याउँछ। त्यसैले जीवनमा आफूलाई व्यस्त राख्ने नाममा र चाहिँ नाम कमाउने धुनमा चाहिँ धेरै व्यस्त पनि नराख्नुहोस् कि तपाईँले थेग्नै नसक्नुहोस् र मानसिक रूपमा आक्रान्त हुनुहोस्।
यहाँले आफूलाई जुन बाटोमा डोर्याउनु भयो, अभियसली त्यो यहाँले अपनाउनु भएको छ होइन? यहाँलाई प्रेरणाको स्रोतको रूपमा लिनेहरूले चाहिँ के चिजमा फोकस गर्नुपर्छ जीवनमा परिवर्तन, आमूल परिवर्तन ल्याउनको लागि?
क्षणिक हो त्यो पनि, तपाईँको एउटा स्मृति हाम्रो बारेमा कति वर्षसम्म रहिरहन्छ अघि। त्यसैले हामी प्रेरणाको स्रोत बन्न नै चाहँदैनौँ। हामी के भन्न चाहन्छौँ भन्दाखेरि सत्यको पथ, शान्तिको पथ, अहिंसाको पथ, सद्भाव र सहिष्णुताको पथमा सबै हिँड्नुपर्छ।
सत्य के हो?
सत्य भनेको साधारण हो। सत्य भनेको जे अस्तित्वमा छ त्यो सत्य हो। अघि अहिलेको हाम्रो सत्य भनेको यो जगत हो। जगतभन्दा पर के छ, हामी त्यो नमरी स्वर्ग देख्दै जीवनमै दुःख छ, तपाईँ स्वर्गमा सिट किन बुक गर्न चाहनुहुन्छ भने जस्तो त्यतातिर नलागौँ भने मैले साथीहरूलाई
मान्नुहुन्छ जीवनमा दुःख छ भनेर?
सोध्छ। तपाईँले सास फेर्नुहोस् रिमाजी, एकछिन सम्झिनुहोस् कि मलाई पीडा भइराखेको छ भन्ने पोल छ। तर तपाईँ स्वाभाविक रूपमा दिनरात तपाईँ हामी सास फेरिरहेका छौँ, हामीले यसलाई कहिले पीडाको रूपमा लियौँ? लियौँ नि। हो, यही हो दुःख भनेको कुरो।
अनुभूति?
संसारमा दुःख छ, दुःखका कारणहरू छन् भन्नुभयो बुद्धले। इच्छा, तृष्णा, वासना दुःखका कारण हुनुभयो। म त्यसमा पनि जान चाहन्न। दुःख भनेको तपाईँको भावना हो। तपाईँले भनेको समयमा खान पाउनु भएन भने दुःख भयो, फिलिङ भयो, यहाँबाट निस्कियो। तपाईँको शरीरमा चोट लाग्यो भने दुःख भयो। त्यसैले तपाईँको कर्मले त्यो दुःखलाई सुखमा अनुवाद गर्न सक्नुपर्छ। जीवनमा यस्ता मोडहरू आउँछन् कि ती हरेक मोडलाई तपाईँले पोजिटिभ कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तो तपाईँ जेल पर्नुभयो आज कुनै राजनीतिक कुरामा, 7 वर्षपछि तपाईँ मन्त्री हुन सक्नुहुन्छ, तर 7 वर्षसम्म कसैले 7.5 लाग्यो भन्छ, त्यसमा विश्वास नगरौँ अघि। त्यसले संसारमा हरेक घटनाहरू छन्, ती घटनामा अवसर छ। तपाईँ त्यसबाट अवसर निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, खानीबाट हिरा निकाले जस्तो। त्यसैले त मनुष्य जीवनमा चेत छ, सार्थक छ। तपाईँ पङ्खा पखेटा छैन तर तपाईँ उड्न सक्नुहुन्छ।
सो हजुरको अनुभूति, हजुरको बुझाइ र अभ्यास अहिले त्यो अवस्थामा पुगिसक्यो कि हजुरलाई दुःख अनुभूति नै नहुने अथवा नेगेटिभ सिचुएसनबाट पनि सकारात्मक?
अन्न पानीको शरीर हो, तपस्याको अभाव छ, एकाग्रताको अभाव छ। त्यसैले मैले झुटो हुन्छ म त्यो मुक्ति पाएँ भन्ने भने, यदि म त्योबाट मुक्त भइसकेको भए तपाईँहरूसँग कुरै गर्दैन थिएँ नि त। प्रचारको मोहबाट म अलग भइसक्थेँ। असली सन्यासी त्यो हो जसले काम, क्रोध, लोभ, मोह सबैबाट मुक्त हुन्छ, जो मृत्युसँग डराउँदैन। मुक्ति भनेको के हो मलाई लाग्छ भने तपाईँको अन्त्य प्रस्थान बिन्दुमा जब तपाईँ मृत्युलाई सहज रूपमा वरण गर्नुहुन्छ कि स्वाभाविक मार्ग, मैले कवितामा लेखेँ अङ्ग्रेजीमा होइन, अब त्यो परम्परागत सबैले बुझ्दै आएको कुरो हो। बर्थ भनेको एराइभल हो, आगमन हो, डेथ भनेको डिपार्चर हो। तपाईँ यो ढोकाबाट आउनुभयो, यो ढोकाबाट जानुहुन्छ, अर्को मार्ग छैन, तपाईँ पर्खाल भत्काएर जान सक्नुहुन्न। त्यो स्वाभाविक प्रक्रिया हो। त्यो डिपार्चर पछि, प्रस्थान बिन्दुपछि मृत्युको अर्को कुनै एउटा अलौकिक मतलब के भने जीवन तपाईँलाई पर्खिराखेको छ कि त्यो तपाईँको कर्ममा भर पर्छ भन्ने दर्शन हामीले सुन्दै आयौँ। हामी त्यसमा नजाउँ। हामी पहिला यो जीवनलाई चाहिँ सार्थक बनाउने प्रयत्न गरौँ, कष्टरहित बनाउने प्रयत्न गरौँ। कष्टरहित बनाउन अरूलाई कष्ट दिनु हुँदैन पहिला, अघि त्यसले फिलिङ हो। अब जीवनभरि भोग भोगै बस्या भिखारी, मैले चाहिँ भिख मागेको मान्छेले मर्ने बेला मैले आनन्द भयो, जीवन सार्थक भयो त भन्न सक्दैन। त्यसले तपाईँ कर्म गरेर तृप्त हुनुभएको छ भने तपाईँमा त्यो चाहिँ के भने तृष्णा बाँकी रहँदैन।
यहाँको जीवनको सार्थकता चाहिँ के भयो भने पुरा हुन्छ?
शून्य। सार्थकता के हुने भन्दा म दिन कटाउँदैछु, एउटा कुनै खास प्रयोजनको लागि सायद मेरो जन्म भयो, मैले दिन कटाएँ होइन, मैले दिन कटाएँ। दिन कटाउँदा लगभग विगत चाहिँ अघि 36 वर्षदेखि मैले नगर्ने काम गरेको छुइनँ भन्ने ममा फिलिङ भयो भने सिद्ध, त्यति हो एउटा कुरो। म त्यो अभ्यासमा छु।
सांसारिक समाजमा हुर्किएको बाँचेको व्यक्ति एकाएक त्यो चेत आउँदैमा सबै चिजलाई त्यागेर अथवा भनौँ पर सार्न पनि त एकैचोटि गाह्रो हुन्छ नि त है। के थियो यहाँको आफन्तहरूको नजिकको व्यक्तिहरूको रियाक्सन?
एक दिनमा भएन त्यो, त्यसलाई अवलम्बन गर्न वर्षौँ वर्ष लाग्यो। त्यसका लागि मैले आफ्नो कर्मलाई निर्धारित गर्नुपर्ने भयो, पुनर्परिभाषित गर्नुपर्ने भयो। त्यो पुनर्परिभाषित गर्दा एक्टिभिजममा मैले भने नि, अभ्यास पनि कतिसम्म भयो भने जुन संस्था हामीले खोल्यौँ मानवाधिकार शान्ति समाज, सरकारबाट, विदेशीबाट, राजदूताबाट कहीँबाट पैसै नलिने भनेर सुरु भयो। जे दिन्छन् आफ्ना सदस्य साथीहरूले त्यही लिएर चलाउने शुभचिन्तकले भनेर भनेको के हो भने निष्काम त म हुन सकिनँ, अघि त्यो मैले भन्नु हुँदैन, निष्काम हुने प्रयत्नमा भन्ने। त्यसका लागि स्वयंसेवाको हिसाबले चाहिँ जगतमुखी आन्दोलन, जीवनमुखी आन्दोलनलाई अनुवाद गर्ने भनेर त्यतातिर लागि। ती मेरो मार्ग अनुरूप ढालिएका बाटाहरू थिए, होइन? त्यसैले त्यो बाटो हिँड्नुहोस्, म कसैलाई पनि भन्दैन, किनभने तपाईँको संसार छ, सुन्दर संसार छ, तपाईँको परिवारको सुन्दरता छ, तपाईँहरूले बिहे गर्नुपर्छ, सन्तानहरू हुन्छन्, त्यो सुखहरू हुन्छ, कति बेला सुखहरू हुन्छ। तर मेरो बाटो फरक थियो। त्यसैले म जुन बाटोमा हिँडेँ सबैलाई म हिँड्न किन भन्दैन भने मेरो बाटो चाहिँ फरक हो। त्यसलाई म आदर्श, अन्तिम सत्य अवलम्बन गर्नुपर्छ नै म भन्दैन। त्यो मेरो बाटो हो, तपाईँको बाटो के हो, तपाईँलाई के उचित लाग्छ, तपाईँले त्यही मार्गमा हिँड्नुपर्छ, तपाईँको आत्माले के भन्छ।
सबै व्यक्ति, सबै इन्डिभिजुअल हजुर नै जसरी सबै कुरालाई अलिकति पन्छ्याएर होइन, चेतमूलक जीवन बाँच्न, कन्सियसली बाँच्नको लागि सम्भव पनि नहोला संसारिक झमेलामा अल्झिएका व्यक्तिहरूको लागि। सो आफ्नो जीवनलाई सरल बनाउनका लागि अथवा समाजमा कल्याण रूपी कार्य अगाडि बढाउनको लागि सामान्य लाग्ने तर प्रभावकारी कार्यहरू के हुन सक्छन्?
एउटै कुरा छ, एउटै कुरा के हो भने आफ्नो कर्म गर्नुहोस्, त्यो कर्मलाई सद्भाव र सहिष्णुताले निर्देशित गर्नुहोस्, घृणालाई ठाउँ नदिनुहोस्। घृणाले प्रतिशोधलाई जन्माउँछ। संसारभरिका युद्ध र कलहको जड भनेकै घृणा हो। कुन बाटो रोज्ने हामी, घृणाको मार्ग रोज्ने कि सद्भावको मार्ग रोज्ने, होइन? प्रतिशोधको मार्ग रोज्ने कि सहिष्णुताको मार्ग रोज्ने? हामी के नबिर्सौँ भने हाम्रा पुर्खाहरूले ओढारबाट जुन यात्रा सुरु गरे, जङ्गलबाट जुन यात्रा सुरु गरे, यो अवस्थासम्म आइपुग्नको लागि उनीहरूले जुन सङ्घर्ष गरेर जुन स्किल अथवा चाहिँ चेत विकसित गरे, त्यो हजारौँ लाखौँ पुस्तादेखि तपाईँ हामीमा आइरहेको छ। एक दिनमा हामीले यो हासिल गरेको होइन नि। अघि हामीले हजारौँ लाखौँ वर्षदेखि हाम्रा पुस्ताहरूमा सर्दै जुन आयो वृत्ति, वृत्त र विरासतको, एउटा वृत्तमा हामी जन्मियौँ, अघि एउटा वृत्तिको हाम्रो विकास भयो, एउटा विरासतबाट हामी आयौँ। त्यसले सत्यको मार्ग मैले गयो भने सत्यको मार्ग साधारण छ। अघि अरूलाई दुःख नदिने, होइन, दुःखमा परेकाहरूलाई सहयोग गर्ने, सहयोगमुखी भावना भयो भने भयो। त्यसले राजनीति पनि प्रतिशोधात्मक हुनु हुँदैन, सहयोगात्मक राजनीति हुनुपर्छ। मलाई सबैले के सोध्थे भने तपाईँ प्रेममा चाहिँ वियोग परेर यस्तो भएको हो, सन्यासी यो भन्थे। जवाब दिँदा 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 कायल भइसकेपछि एकजना मेरो मित्रले के भन्नुभयो भने, लेखक हुनुहुन्थ्यो, ठुलो समाजसेवी नै, पहाडीजी तपाईँ यो कुरा नगर्नु, तपाईँले धेरै भनिदिँदा छोडिदिनुहोस् भन्नुभयो। अघि त्यसले कुनै प्रेममा बिरहमा परेर ट्रेजेडीमा परेर मैले यो मार्ग ग्रहण गरेको होइन, मेरो जाने बाटो फरक छ, तर म जे सोध्छु त्यो अन्तिम सत्य होइन, त्यो व्यावहारिक मार्ग पनि होइन, संसार चल्दैन। म हिँडेको मार्ग मलाई सहयोग गर्ने मान्छे छन् र म अरूलाई सहयोग गर्न सक्छु। त्यो मलाई सहयोग गर्ने मान्छेहरूले, मेरो संस्थालाई सहयोग गर्ने, हाम्रो संस्थालाई सहयोग गर्ने मान्छेहरूले त कमाउनु पऱ्यो नि त, जीवनयापन त गर्नु पऱ्यो नि त। बुद्धले चाहिँ भिक्षा यापन गरेर जीवन धारण गर्ने भन्नुहुन्थ्यो, तर खेती किसानी गरेर व्यवसाय गरेर भिक्षा दिने मान्छे थिएन न। त्यो कालखण्डमा आइपुग्दा उहाँको त्यो जीवनचक्र चल्यो, सन्यास र चाहिँ उसको। जुन बेला तपाईँ डाइनोसोरस जस्ता जनावरहरूबाटै रक्षाको लागि चाहिँ आफूलाई केन्द्रित गरिराख्नु भएको थियो, या जङ्गलमा बाघ भालु जस्ता चाहिँ प्राणीहरूबाट रक्षाको लागि नै, त्यो फेज अहिले छैन। त्यसैले हिंसात्मक हुनु जरुरी छैन। तपाईँले हिंसालाई ग्रहण गर्नुभयो, त्यो हाम्रो जिनमै छ, किनभने तपाईँले आफूलाई सर्भाइभल गर्नको लागि। तर अहिले तपाईँ हिंसा नगरी, प्राणी हत्या नगरी पनि सर्भाइभ गर्न सक्नुहुन्छ भने देवत्व भनेको त्यही हो। अब मेरो कुरा सुनौ, हरेक पुरुषमा हरेक नारीमा देव र देवीको वास छ। तपाईँले जागृत गर्नुपर्छ आफूभित्रको देवीत्वलाई। तपाईँले कुनै तपस्या गर्नु पर्दैन, सत्यको साधारण मार्ग छ।
सत्यको मार्ग हिँडिरहँदा हाम्रो समाजमा अगुवाहरू हुनुहुन्छ नि जति पनि, यहाँले त केही हदसम्म एनालाइज गर्नुहुन्छ होला नि त, के हाम्रो अगुवाहरू, के हाम्रो लिडरहरू सत्यवादी हुनुहुन्छ समाजलाई?
हेर्नु, हामी निन्दो चर्चामा गयौँ भने अलिकति एलर्जी जस्तो हुन्छ मलाई अहिले। जस्तो मलाई सबभन्दा एलर्जी भनेको कसैले झुटो बोल्यो भने छ। मैले पनि झुटो खुस्किहाल्यो भने कसैलाई फुर्ती लाउनलाई होइन, केही गर्नलाई अथवा आफ्नो तर्कलाई प्रबल साबित गर्न कहिले केही व्याख्यामा पनि झुट बोल्न सकिन्छ होइन। झुट त नबोल्ने मैले अभ्यास सुरु गरिसकेँ। म जे बोल्न सक्ने हो सत्य नै बोल्छु मेरो बारेमा। अब मलाई चाहिँ झुटमा एलर्जी छ, म आफू पनि झुटो बोल्दिनँ, खुस्किहाल्यो कहिलेकाहीँ भने करेक्सन गर्छु र अरूले पनि सत्य बोलुन् भन्ने छ। सबै सत्य भन्नुपर्छ भन्ने जरुरी छैन। अङ्ग्रेजीमा एउटा कहावत छ नि, this is none of your business भन्न सक्नुहुन्छ। कसैले सोध्यो भने तपाईँको चासोको विषय होइन भन्न सक्नुहुन्छ, मतलबको विषय भन्ने होइन। निजी जीवनमा त झन् कसैको प्रवेशै गर्नु हुँदैन। मलाई एलर्जी छ केही कुराहरूमा। अब म सोझै भनौँ, हामी कुन ठाउँमा रमाउन खोज्छौँ कहिलेकाहीँ हाम्रो समाज गाली गलोज गरेर उनीहरूलाई चाहिँ मतलब के अरे आतङ्कित गरेर चाहिँ ट्रोलको शिकार बनाएर गर्न सक्छ, किन सुसंस्कृत छैन। त्यसले इन्फर्मेसन टेक्नोलोजी आयो तर इन्फर्मेसन कल्चर आएन, सूचना प्रविधि आयो, सूचना प्रविधि संस्कृति आएन। त्यस्तै शिक्षाको आवश्यकता छ भनेपछि यो टेक्नोलोजी शिक्षाको आवश्यकता छ। अब यो लामो भाषणमा जान्छ होइन। त्यसले ढोग भनेको संसारमा सबैभन्दा ठुलो अपराध हो। तपाईँ जे हुनुहुन्छ त्यही रूपमा प्रकट हुनुहोस्। महान बन्ने चक्करमा तपाईँ लक्ष्यदार भाषण नगर्नुहोस् कसैले पनि, मतलब कसैले भन्न खोजेको कुरो हो कि जे सत्य हो सत्य प्रकट हुनुपर्छ।
30 इयर्सदेखि, 30 वर्षदेखि चाहिँ हजुर यहाँ बस्दै आउनुभएको है?
हो, म मेरो आश्रयस्थल हो। हजुर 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 हजुर, हस् हस्, thank you.
हजुर हजुर हजुर, प्लिज।
है हस्।
हुन त प्राय दिनचर्या बिजी बिजी नै हुनुहुन्छ होला हजुर, होइन? कसरी सुरु हुन्छ यहाँको दिन?
म 9-10 बजीसम्म त सुत्छु।
हजुर हजुर हजुर।
म राति जतिखेर निन्द्रा पर्यो त्यतिखेर मात्रै सुत्छु, मेरो यो फिक्स टाइम छैन।
ए हजुर हजुर
बिहान जतिखेर शरीरले छोड्छ, अब निन्द्रा छोड्छ अनि मात्रै म उठ्छु।
हजुर हजुर। ए हजुर हजुर।
दिउँसो म मानवाधिकार शान्ति समाजको केन्द्रीय कार्यालयमा जान्छु। म आजकल त्यति नै कार्यक्रम सिर्जना गर्छु जति थेग्न सकिन्छ, आफूलाई व्यस्त राख्ने।
हजुर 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 हजुर। यो लगभग स्टडी रुम जस्तो हो हजुरको यो मिटिङ?
यो मैले लेखेको किताब 30वटा किताब पनि छ यहाँ अघि, र दुई सेगमेन्ट छ अहिले किताबको।
हजुर हजुर हजुर
हामीले पुस्तक दान भनेर भएको पुस्तक सबै संस्थाको व्यक्तिको हामीले लाइब्रेरीलाई दान दियौँ, प्रदान गऱ्यौँ।
हजुर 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 हजुर।
अब अहिले एस्ट्रोफिजिक्स अर्थात् अन्तरिक्ष विज्ञानको किताब मसँग छ, जसमा म किताब लेख्दैछु र आत्माको अस्तित्व बारेमा लेख्नुपर्ने भएको हुनाले धार्मिक किताबहरू मैले जति पनि धार्मिक ग्रन्थहरू छ भेटेको राख्ने गरेको छ, वेद उपनिषदको कुरो, त्यो किताब लेखेँ भने यो किताबहरू पनि विभिन्न लाइब्रेरीलाई नै जान्छ।
ए हजुर हजुर। ए हजुर हजुर।
त्यसले मेरो यो अध्ययन कक्ष भने पनि, लेखन कक्ष भने पनि, लाइब्रेरी भने पनि एउटा चाहिँ यो हो।
ए ए।
हजुर हजुर।
यो रुममा चाहिँ कति समय व्यतीत गर्नुहुन्छ? प्राय यहीँ बस्नुहुन्छ कि आफ्नो कक्षमा बस्न रुचाउनुहुन्छ कि?
होइन, म त बिहान 9-10 बजे उठेपछि अफिस जान्छु, 5 बजेतिर म आउँछु।
ए हजुर
5 बजे आएपछि मेरो कामै टेलिभिजन हेर्ने, आइप्याड हेर्ने, होइन, आइप्याडमा हेर्ने, सुत्ने, त्यो बाहेक केही पनि छैन।
हजुर हजुर।
अब अलिकति सकियो भने कहिलेकाहीँ पढ्ने। अहिले एकदम
जस्तै यहाँले भन्नुभयो कि 30 वर्षदेखि म यही घरमा आश्रित छु भनेर, होइन?
यो तल्लामा चाहिँ लगभग चाहिँ 18 वर्ष भयो होइन।
हजुर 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 हजुर।
यो घरमा चाहिँ पहिला तल्लो तल्ला मात्रै थियो, 30 वर्षदेखि म यहाँ बस्छु।
Thank you हजुरको यो कोठामा हामीलाई प्रवेश दिनुभएकोमा।
हस् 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 हस्, धन्यवाद।
एकचोटि उता हस् है प्लिज।
जाउँ है, जाउँ है, हजुर।
हजुर हस्। सबैतिर किताबै किताब, यहाँ पनि मोर अफ बुक्स।
यो चाहिँ एस्ट्रोफिजिक्सको किताब चाहिँ यो हो अघि, र आत्माको अस्तित्वको बारेमा के हो मै पनि निचोडमा पुगिसकेको छुइनँ।
ए हजुर हजुर।
जन्म पुनर्जन्म म अध्ययनकै क्रममा छु, मतलब अड्किराखेको छु अहिले पनि नि। आकाशबाट झऱ्यो अनि रुखमा अड्क्यो भने जस्तो अध्ययन पुगेको छैन, चिन्तन पुगेको छैन, होइन, तपस्या भएन, होइन।
हजुर।
त्यस कारणले मैले यो किताबको खण्ड राखेको चाहिँ मरेपछि भनौँ मृत्युपछिको आत्माको अस्तित्वको बारेमा के हुन्छ त्यसलाई चाहिँ अन्तरिक्ष विज्ञानको दृष्टिले जोड्ने भन्ने कुरा यी हुन्।
एक मैले लेखेँ 30वटा किताब हो यो।
हजुर।
र तेस्रो कुरो चाहिँ के हो भने मेरो बारेमा जसले किताबहरू लेखिए नि त्यो चाहिँ किताब मेरो बारेमा उल्लेख भएको त्यो एउटा सेगमेन्ट हो। अब जस्तो यो चाहिँ हेर्नुभयो भने तपाईँले मेरो बारेमा जसले थेसिस लेखे मास्टर्समा, होइन, मास्टर्समा लेखेको मेरो बारेमा ग्रन्थको बारेमा थेसिसको यो राखेको हो।
हजुर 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 हजुर।
जस्तो एउटा कथा सङ्ग्रहको बारेमा कसैले मास्टर्समा थेसिस गर्नुभयो होइन, बिचलीमा जुन तारा सङ्ग्रहका कथावस्तुको सार वस्तु भन्ने एउटा छ।
उहुँ, उम्, उम्,
यो मेरो कृष्ण पहाडीका कथा अथवा उपन्यास, यो के छ, कृष्ण पहाडीका कथावस्तुको सार वस्तु शोधपत्र भनेको मास्टर्सको युनिभर्सिटीको त्रिभुवन विश्वविद्यालयको यो एउटा शोधपत्र छ, कसैले लेख्यो शोधपत्र चाहिँ ग्रहण लागेको बेला भन्ने उपन्यासको होइन बारेमा।
उहुँ, उम्, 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 उम्,
एउटा यो कृष्ण पहाडीको जीवनी व्यक्तित्व कृतित्व भन्ने बारेमा लक्ष्मी देवीजीले लेख्नुभएको थियो।
उम्,
यो सबै त्रिभुवन विश्वविद्यालयको एमएको दोस्रो वर्षको हो अघि यो भेटेको चाहिँ मैले यहाँ राख्छु होइन।
उम्, उम्, हजुर हजुर। कस्तो प्राय अब हुन त घर भन्ने चिज, वासस्थान भन्ने चिज आफूलाई कम्फोर्ट हुने नै हिसाबले मान्छेले प्लान गरेको हुन्छ होइन। हजुरको चाहिँ यो आफ्नो कक्ष हामी आउँदा पनि आनन्द आउने तरिकाले यहाँले सेटअप गर्नुभएको रहेछ, मिनिमलिजम प्र्याक्टिसमा ल्याएर होइन।
सहज ढङ्गले जीवनयापन गर्ने हो भने एक तपाईँले भनेको टाइममा भोजन हुनुपर्छ, सात्विक हुनुपर्छ। भोजन भनेको बडीले आवश्यकता मागेको अनुसार चाहिँ मतलब प्रोटिन भनेपछि पौष्टिक आहारहरू चाहिँ मतलब सब प्रोटिनसहितको अब आहारहरू हुनुपर्छ होइन, ब्यालेन्स डाइट हुनुपर्छ।
उहुँ, उम्,
दोस्रो कुरो तपाईँको एउटा छत हुनुपर्छ।
उम्,
तपाईँलाई निन्द्रा परेन भने समस्याको जड त्यही हुन्छ। धेरैजसो रोग र व्यक्तिगत समस्याहरूका पनि तपाईँले डिप स्लिप तपाईँलाई कति घन्टा आवश्यक हुन्छ तपाईँले सुत्नुपर्छ, त्यसको लागि म्यानेज गर्नुपर्छ।
उम्, उम्,
जस्तो मैले एक दशकभन्दा बढी समय चाहिँ कठोर अभ्यास गर्ने नाममा तन्ना मात्रै ओछ्याएर चाहिँ काठमाडौँको चिसोमा चाहिँ खाली काठमा सुतेँ, म बिरामी परेँ।
उम्, ए, उम्,
पछि दिल्लीमा डक्टरले मलाई के भन्नुभयो भने तपाईँलाई एटलिस्ट 6 इन्चीको फोम चाहिन्छ भनेपछि मैले फोम युज गर्न थालेँ।
उम्,
किनभने म यो संसारमा रहनु छ भने फेरि रोगी भएर कति रहने होइन, त्यो हटमा पनि फेरि कतिपय जानु मैले सकिनँ भनौँ न है।
हजुर हजुर हजुर। उम्,
तन्नामा एक दशकपछि मैले चाहिँ त्यो फोम युज गरेँ भने तपाईँले निन्द्रा राम्रो मात्रै पऱ्यो भने तपाईँ प्रफुल्ल भएर काम गर्न सक्नुहुन्छ।
उम्, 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 उम्,
त्यसपछि अब मैले सात्विक भोजनको कुरा गरेको चाहिँ भइसके मांसाहार प्रयोग नगरौँ होइन, क्रूरतापूर्वक पशुको पनि हत्या त गर्दै नगरौँ।
उम्, उम्,
र तेस्रो कुरो एउटा छत तपाईँलाई चाहिन्छ, आवास एउटा चाहिन्छ।
उम्, उम्,
मलाई 5 स्टार होटल चाहिँदैन, मलाई सफाइ चाहिन्छ। ले म जहाँ जान्छु म तन्या मात्रै ओछ्याएर भए पनि सफा व्यवस्थापन म गर्नुपर्छ, गर्छु, म आफू गर्छु अघि।
उम्, उम्, उम्,
यी तिनवटा कुराको कम्बिनेसन भयो भने तपाईँको शरीरले थेक्छ, काम गर्नलाई थेक्छ।
उम्। Thank you so much.
हस् हस् हस्,
यहाँ हुन त होइन, यहाँको लाइफस्टाइल, यहाँले जुन तरिकाले जीवनयापन गरिरहनु भएको छ, हेल्दी नै आभास भइरहेछ हामीलाई है। यहाँलाई सुस्वास्थ्यको कामना अझै अगाडि बढौँ।
बाहिरबाट हेर्दा हजुर, हस् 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 हस्, ए
अब कार्यक्रममा अझै धेरै सेगमेन्ट छन्। हस्, thank you.
नमस्कार, म आर्किटेक्ट यश श्रेष्ठ र आज मैले कृष्ण पहाडी सरको स्टडी युनिटको रिडिजाइन गरेको छु र डिजाइन गर्ने क्रममा मैले कलर साइकोलोजी र कलर वास्तु मात्र नभई स्वस्थ रङलाई समेत विशेष ध्यान दिएको छु। अब लागौँ डिजाइनतिर। हजुरको लेखन कक्ष चाहिँ यो नर्थ वेस्ट कुनामा रहेछ, जुनलाई चाहिँ एयर कर्नर पनि भनेर चिनिन्छ वास्तु अनुसारले होइन। सो यसले गर्दाखेरि चाहिँ यो कर्नरमा चाहिँ हामीलाई वास्तुले चाहिँ येल्लो कलर, ग्रिन कलर्सहरू त्यस्तो कलर्सहरूलाई चाहिँ जस्टिफाई गरिरहेको हुन्छ होइन। सो यसैलाई नै हामीले युज गरेर चाहिँ येल्लो कलर्स एज अब हजुरको सबै कलर्सको थिम नै येल्लो भएको हुनाले चाहिँ अझ अलि वास्तु अनुसारै मिल्न गयो होइन।
हजुर हजुर हजुर
सो अब त्यसमा पनि हामीले चाहिँ येल्लो कलर्स र यसमा अलिकति येल्लोको सेड्स, यो कपर येल्लो कलर भन्छ यसलाई जुनलाई चाहिँ त्यो युज गरेको छौँ, जसले चाहिँ एउटा कन्ट्रास्टिङ एउटा इफेक्ट पनि दिन्छ र मोनोटोनिटीलाई पनि अलिकति ब्रेक गर्न खोजिरहेको छ।
हजुर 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 हजुर
सो अनि अब यो कुनामा चाहिँ सिन्स नर्थ वेस्ट कुना भएको हुनाले चाहिँ घामको सनलाइटको चाहिँ अलिकति डाइरेक्ट प्रोभिजन छैन यसमा।
हजुर हजुर हजुर
यो कोठामा चाहिँ हामीले लाइट थप्नुभन्दा पनि हजुरको जुन अहिले फर्निचरको अलाइनमेन्ट छ, लेआउटहरू, जस्तो ठ्याक्कै यो मर्करी मुनि अहिले हजुरले बुक ऱ्याक राख्नु भएको छ होइन, त्यसलाई चाहिँ सिफ्ट गरेर एउटा न्यू पोजिसन दिएको छौँ जुन चाहिँ ठ्याक्कै हजुरको नर्थ वेस्ट कर्नरमै पर्छ, यो दुईवटा झ्यालको बिचमा पर्छ।
हजुर हजुर हो, ए
र जुन यो हाम्रो नर्थपट्टिको झ्यालमाथि एउटा वाल लाइट छ, त्यो चाहिँ सानो एउटा जस्ट डिम लाइट जस्तो हो, त्यो चाहिँ त्यसलाई नै चेन्ज गरेर चाहिँ अलिकति अझै ब्राइट लाइट गरेर चाहिँ दुईतिरबाट देखाउन खोजेको छौँ।
हो, हजुर
र हजुरलाई पढ्नलाई पनि यो लाइटले र यो पछाडिको नर्थ लाइट जुन नर्थको डिफ्युज लाइट आउँछ, डाइरेक्ट त आउँदैन, डिफ्युज, त्यो लाइटलाई चाहिँ हजुरलाई लेख्नलाई अझै सजिलो, अझै कन्सन्ट्रेटिङ पावर बढाउनको लागि चाहिँ खास हजुरको यो टेबललाई पनि हामीले नर्थको विन्डोको अगाडि राखेको छौँ, साउथपट्टि राखेका छौँ। सो अब सो that अब हजुरलाई भोलि गएर कोही गेस्टहरू आउनुभयो भने पनि हजुरको गेस्टहरू यहाँ बसेर र यो भ्यूले पनि हजुरले एउटा जस कन्सन्ट्रेटिङ पावर अझै इन्हान्स हुन्छ हजुरलाई चाहिँ। र फ्लोरिङहरू चाहिँ एज it is नै छ होइन, किन भन्दाखेरि सिलिङ र वाल कलर र सिलिङको कलरले चाहिँ फ्लोरिङ चाहिँ हजुरको त्यही अनुसारले नै राखेको छ, त्यो चाहिँ जस्टिफाई नै भइरहेको छ।
हजुर
र अझै हजुरको कन्सन्ट्रेसन पावर अझै बुस्ट गर्नको लागि चाहिँ ग्रिनेरी स्पेसहरू चाहिँ अझै एड अन गरेको छौँ, जस्तो इन्डोर प्लान्ट्सहरू युज गरेको छौँ, यसले चाहिँ मुड रिफ्रेस हुन्छ हजुरको।
ए हजुर
जुन हजुरको अहिले सबै कर्टेन्सहरू येल्लो थिममा छ, यो येल्लो कलरमा छ, त्यसलाई चाहिँ हल्का ब्रेक गरेको छौँ, सो that पर्दा लगाए पनि एउटा यो ट्रान्सपेरेन्ट जुन हाम्रो कर्टन हुन्छ त्यसले चाहिँ बाहिरको अलिकति भए पनि भ्यू देख्ने हिसाबले चाहिँ गरेको छौँ, हजुरलाई अझै आनन्दको फिल हुने हिसाबले चाहिँ गरेका छौँ।
ए हो
र यो बुक ऱ्याकमा चाहिँ हजुरले आफ्नो बुकहरू पुरै सबै डिस्प्ले पनि गर्न पाए र सिन्स अब स्टोरहरूको अलिकति प्रोभिजन नभएको हुनाले चाहिँ यसमा चाहिँ एउटा दुईवटा हामीले सेल्फ दिएको छौँ, जुनलाई चाहिँ हामीले छोपेको छौँ बाहिरबाट, यो ओपन गर्ने हिन्जवाला सेल्फ हो होइन।
हो
यसमा चाहिँ अब हजुरको बहुमूल्य आइटम्स या कुनै एउटा प्राइभेट कुराहरू चाहिँ जुन चाहिँ डिस्प्ले गर्न मिल्दैन त्यो कुराहरू चाहिँ यता राख्न मिल्छ, सानो स्टोर पनि भयो।
ए राख्नु चाहिँ
र यो अहिले हाम्रो जुन आर्चपछि किचन छ यसलाई चाहिँ एज it is नै राखेको छौँ, यसलाई चाहिँ जुन हजुरले जसरी पर्दाले छोप्नुपर्छ त्यसरी नै छोपेर गरेका छौँ होइन। सबै कुरा येल्लो नै भएको हुनाले चाहिँ त्यसलाई अझै ब्रेक गर्नको लागि चाहिँ हजुरको जुन यो टेबल छ सबै ब्राउन छ यो टेबल होइन, यसलाई चाहिँ अझै अलिकति मोडर्न डिजाइन दिनको लागि चाहिँ हामीले मार्बल टेक्स्चरको पेपर वालपेपर पाउँछ अचेल, त्यसलाई युज गरेर चाहिँ अलिकति डिफ्रेन्ट न्यू कन्सेप्ट पनि दिन खोजेको छौँ यो स्टडी टेबलमा।
ए हजुर ए ए हजुर हजुर
र यो पर्दामाथि कर्टन्सहरूमाथि पनि एउटा कर्टन यो ह्याङ्गर छोप्ने एउटा एलिमेन्ट पनि थपेको छौँ।
हजुर
सो सर यति चाहिँ मैले माइनर चेन्जेसहरू गरेको छु हजुरको डिजाइनमा।
ठिक छ, हजुर ठिकै छ। हस्, हेर्दा त एकदम एट्र्याक्टिभ देखियो होइन।
हजुर
अब मेरो त यो म आश्रित भएको हुनाले यहाँ जे जे सामग्री जुट्यो ठ्याकठ्याक राखिदिए मात्रै हो होइन।
हजुर हजुर
अनि वास्तुको हिसाबले यहाँले व्याख्या गर्नुभयो, वास्तवमा धन्यवाद।
हजुर सर
यो हेर्दाखेरि त मतलब के भने फरक देखिन्थ्यो जस्तो एकदमसँगले नि, जस्तो सादा कसैलाई श्रृङ्गार गरेपछि जस्तो हुन्छ होइन।
हजुर
त्यसैले यहाँले जुन एट्र्याक्टिभ यो गरिदिनु भयो यसको लागि धन्यवाद। अघि
हजुर। र अन्त्यमा तपाईँहरूको सुन्दर र सुरक्षित घरको लागि केएनपी नेरोल्याक हेल्दी होम पेन्ट्सको प्रयोग गर्ने सल्लाह दिँदै आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
केएनपी नेरोल्याक पेन्ट्सको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा फाइनली अब भने रङहरूमै केन्द्रित रहेर हामी केही कुराकानी गर्छौँ। हामीले चाहिँ यसलाई रिप्रेजेन्टेटिभ रङको रूपमा मात्रै लिएका छौँ। यहाँको जीवनमा यो रङहरूको महत्त्व र यसले के स्मरण दिलाउँछ भन्ने हामी प्रयास गर्नेछौँ, त्यो कुरामा केन्द्रित हुने। निलोबाट सुरु गरौँ। निलो रङ।
निलो रङले चाहिँ तपाईँको प्रगाढ शान्तिको अघि प्रगाढ शान्तिको तपाईँको चाहिँ एउटा प्रतिबिम्ब जस्तो बोल्छ कहिले, तर रङ कुनै पनि फेरि आफैमा खराब छैन, सबै रङको विशेषता छ, सबै रङको अर्थ छ।
हजुर, पहेँलोतिर लागौँ न। पहेँलो यहाँको त हुन त।
मेरो प्रिय भन्दा पनि पहेँलो चाहिँ मेरो मार्ग स्मरण गराउने हुनाले मेरो चोइस नै पहेँलो हो। मेरो सबै कुरा सकेसम्म म पहेँलो नै लाउँछु अघि। अब पहेँलो चाहिँ अब यो व्याख्या हो, शब्दको खेल हो, लक्षेदार शब्दको, तर अब सद्भावको होइन, शान्तिको भएर प्रतीकका रूपमा मानिसहरूले त्यसरी व्याख्या गर्छ कतिपयले।
हजुरले आफूले चाहिँ पहेँलो अपनाउनु।
पहेँलोले चाहिँ मलाई मेरो मार्ग स्मरण गराउँछ। सामान्यतया त्यागको हो पाप पहेँलो भनेको र सद्भावको
अलिकति अँध्यारो रङ, अलिकति डार्क रङलाई यहाँले कसरी लिनुहुन्छ?
होइन। पोजिटिभ डार्क हुँदैन थियो भने त, रात हुँदैन थियो भने दिनको महत्त्व नै हुँदैन थियो।
रात भएन थियो भने जस्तो ब्याट्री पनि चार्ज गर्नुपर्छ कि पर्दैन? तपाईँले 6 देखि 8, 10, 12 घन्टा, केटाकेटीमा त 16 घन्टासम्म आफूलाई चार्ज गर्ने भनेकै ग्रोथको लागि चाहिँ निन्द्रा हो, होइन? त्यसैले अँध्यारो अनिवार्य सत्य हो, अनिवार्य आवश्यकता हो।
यहाँको जीवनको अँध्यारो पक्ष चाहिँ?
होइन, म फेरि भन्छु, जस्तो अहिले हामी डार्क म्याटरको बारेमा अध्ययन गर्दैछौँ, अन्तरिक्षमा नयाँ कुराहरू आएको छ, डार्क इनर्जी, डार्क म्याटर, जुन 25-30 वर्ष अगाडिसम्म पनि धेरै चर्चामा आउँदैन थियो। हामी ग्यालेक्सीको कुरा मात्रै गर्थ्यौँ, होइन? मिल्की वेको, हाम्रो ब्रह्माण्डको, बहुब्रह्माण्डको, हाम्रो ब्रह्माण्डको सबैभन्दा अत्यावश्यक खण्ड नै भनेर अहिले डार्क म्याटर र डार्क इनर्जीको कुरा आइरहेको छ, जुन देखिँदैन, जुन अत्यधिक प्रतिशत छ त्यहाँ अघि। त्यसैले अँध्यारो भनेको शक्तिको पुञ्ज हो, फेरि त्यसलाई त्यसमा बुझ्नुपर्छ। ठिक छ,
यहाँको जीवनमा अहिले जुन ऊर्जा देखिएको छ, जुन लाइट रेडियन्ट भइरहेको छ होइन, त्योभन्दा बाहेक आफूभित्रको त्यो अँध्यारोपनलाई यहाँले फाइट गरिसक्नुभयो कि त्यो यात्रा जारी छ?
सङ्घर्षशील छौँ हामी, अझ पनि सङ्घर्षरत छौँ। जस्तो कि अन्न पानीको शरीर हो, रिस उठ्छ, प्रेसरको औषधि खान्छु, अघि प्रेसरको औषधि खान्छु, अब डायबिटिकको औषधि खान्छु, यो सबै भट्याइराख्ने कुरा भएन, होइन? अभ्यास भनेको एक्सर्साइज गर्न छोडेपछि, नियमित अभ्यास गर्न छोडेपछि, योग गर्न छोडेपछि, ध्यान गर्न छोडेपछि शरीर रोगको जड हो। तर म रोगलाई गाली गर्दिनँ। रोग भनेको क्षयीकरणको माध्यम हो, डिकम्पोज। प्रकृतिको यस्तो विशेषता छ, हरेक कुरा चाहिँ डिकम्पोज भएर प्रकृतिमै विलीन हुन्छ, पञ्चतत्त्वमै विलीन हुन्छ। त्यसैले त्यो विलीन हुने एउटा माध्यम हुन्छ। रोगले तपाईँको शरीरलाई गलाउँछ र तपाईँको मृत्युतर्फको यात्रा प्रस्थानलाई सहज बनाउँछ। त्यसैले हरेक कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। त्यहाँभित्र जुन कुरालाई तपाईँले सकारात्मक रूपमा कन्भर्ट गर्न सक्नुभयो भने तपाईँको यो खोज र शोधमै जीवन बित्छ, तपाईँले दुखित अनुभव गर्नु पर्दैन, होइन? त्यसैले मैले कालोको बारेमा फेरि पनि भने, ऊर्जाको प्रतीक हो नि कालो भनेको, ब्ल्याक। हजुर,
रातोमा लागौँ। अब सामान्यतया मायाको प्रतीक मानिन्छ होइन, यहाँको जीवनमा कसरी रातोलाई कसरी कनेक्ट गर्नुहुन्छ?
रातो चाहिँ तपाईँ मायाको भन्नुहोस् अघि, स्नेहको भन्नुहोस् अघि, त्योभन्दा पनि पर एउटा शब्द तपाईँले खोज्न गाह्रो हुन्छ, अपनत्वको भन्नुपर्छ, त्यो प्रतीक हो। त्यसैले तपाईँ एकै घरमा बसिराख्नुहोस्, बोर हुन्छ। तपाईँ घुम्न जानुहुन्छ, फेरि घरको याद आउँछ। एउटै खाना खानुहुन्छ, तपाईँ बोर हुन्छ। एउटै मान्छेको सङ्गत गर्नुहुन्छ, तपाईँको त्यो अनुहारै हेर्न नसक्ने स्थिति पनि कुनै कुनै बेलामा आउँछ। विविधता हुनुपर्छ। विविधता भएन भने त्यही सम्बन्धहरू पनि तितो लाग्दै जान सक्छन्। नवीकरण हुनुपर्छ। सुन्नुहोस्, जीवनमा हरेक कुरा रिन्युअल गर्नुपर्छ। अघि अध्ययन पनि आफूलाई सधैँभरि अपडेट गर्नुपर्छ। एकपटक डाक्टर भएँ भनेर जीवनभरि पार लाग्दैन, नयाँ नयाँ प्रविधिहरू आइरहेका हुन्छन्। त्यसैले यो रङ्गले जीवनको विविधतालाई गरेपछि नै, जुन तपाईँले रङ्गिन भन्नुभयो नि, कलरफुल, जुन रङ्गिन यात्रा हुन्छ, जीवनलाई सुन्दर र सार्थक बनाउँछ। यदि एकाङ्की एउटै मात्रै रङ्ग हुन्छ भने त्यसप्रति तिक्तता पैदा हुन्छ। त्यसैले यी रङ्गहरू भनेको विविधताको पर्याय हुन्। यही विविधता छ र त सृष्टि सुन्दर छ। त्यसैले एउटा खास रङ्गको प्रभाव भन्ने होइन, होइन, एउटै रङ मनपर्छ भन्ने होइन, त्यो एकाङ्की समाज हो।
कृष्ण पहाडीज्यूको आफ्नो जीवन चाहिँ कतिको रङ्गिन छ?
कुन परिभाषामा, अब कुन परिभाषामा भने सामान्य मानसिकताबाट चाहिँ मतलब के भने प्रेम भनेको विपरीत लिङ्गीसँग गरिने प्रेम होइन, अब केटा र केटीको प्रेम अथवा चाहिँ यो अफेयरहरूको कुरा जोड्नुहुन्छ भने होइन, म एउटा सन्यासको मार्गमा हिँडेको मान्छे हुँ होइन। अफेक्सन भनेको हुन्छ होइन, आकर्षण हुन्छ। मनुष्यत्व भनेको तपाईँको चुम्बक हो एउटा कुरो। तपाईँ क्लासमा पढ्नुहुन्छ, 50-60 जना विद्यार्थी हुन्छन्, 3-4 जनासँग मात्रै किन इन्टिमेसी हुन्छ तपाईँको, निकटता किन हुन्छ त? तपाईँको चाहिँ मतलब भावना जोसँग मिल्छ त्यसैसँग नजिक हुने हो। एउटाले अर्कोलाई तानिरहेको हुन्छ, व्यक्तित्वले आकर्षण गरिरहेको हुन्छ। तर फरक पोल भयो भने के हुन्छ भने त्यो चाहिँ विकर्षणमा पनि जान्छ। त्यसले आकर्षण र विकर्षण सृष्टिको हिस्सा हो, जीवनको हिस्सा हो। विकर्षण भएन भने फेरि आकर्षण हुँदैन होइन। त्यसैले यो जिम्मा म तपाईँहरूलाई नै छोडिदिन्छु, अघि कतिको रङ्गिन छ भन्ने कुरा यहाँहरूले जे भन्नुहुन्छ।
हामीलाई विश्वास छ दर्शकहरूले पनि यो अन्तर्वार्ताको अन्त्यसम्ममा त्यो फिगर आउट गर्नुहुन्छ होला।
यो राउन्डलाई चाहिँ हामीले अलिकति द्रुत गतिको प्रश्न हुन्छ नि, जति छोटो प्रश्न त्यति नै छोटो उत्तरको अपेक्षा राख्छौँ।
प्लिज प्लिज उत्तर
सुरु गरौँ। हजुर, रेडी हुनुहुन्छ?
हजुर प्लिज।
ओके। मानव अधिकारकर्मी नभएको भए?
मेरो अङ्ग्रेजी राम्रो भएको भए म डाक्टर हुन्थेँ, अङ्ग्रेजीले मलाई खायो। हजुर,
हजुर हजुर। नेपालमा मानव अधिकारको अवस्था कस्तो देख्नुहुन्छ?
हामीले अपेक्षा गरेको जस्तो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारमा लक्ष्य हासिल हुन सकेको छैन।
लोकतन्त्र कि राजतन्त्र?
म त लोकतान्त्रिक गणतन्त्रको अभियन्ता ल्याएकै भनेर मलाई गाली गर्छन् भनेपछि स्वतःस्फूर्त छँदैछ नि।
हजुर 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 हजुर।
तर लोकतन्त्र भनेको सुशासन हुनुपर्छ, लोकतन्त्र भनेको पारदर्शी हुनुपर्छ, त्यसैले नागरिकमा सन्तुष्टि हुनुपर्छ। नागरिकहरूमा असन्तुष्टि बढ्दैछ नेताहरूको कारणले, त्यो दुर्भाग्य हो। लोकतन्त्रले प्रदत्त गरेका, प्रत्याभूत गरेका अधिकारको दुहाई दिएर लोकतन्त्रको हत्या गरौँ भन्न चाहिँ पाइँदैन, त्यो चाहिँ अपराध हो है। त्यसकारण व्यक्ति खराब छन्, व्यक्तिलाई तह लाउनुपर्छ अघि जो चुन्न मन लाग्छ। त्यसैले राजतन्त्र भन्ने कुरो चाहिँ के हो भने त्यो इतिहासको हिस्सा भइसक्यो अघि। अब म जीवनभरि लोकतन्त्रको लागि चाहिँ म त दुई दुईवटा आन्दोलनमा लडेको 46 सालमा अरूमा भनेपछि चाहिँ म यति चाहिँ स्वीकार गर्छु, नागरिकको अपेक्षामा नेताहरू खरो उत्रिन सकेन, यसले दुर्घटनातिर लान सक्छ कि भन्ने त्रास छ।
हजुर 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 हजुर। ओके। गणतन्त्र गर्व कि पछुतो?
मेरो लागि त गणतन्त्र कर्म, मैले भने नि मेरो कर्म थियो, हामीले कर्म गऱ्यौँ है। गर्व गर्ने वातावरण सिर्जना गर्ने काम राज्य सञ्चालकहरू, राजनीतिक दलहरूको हो। चुकिरहेका छन् कि भन्ने प्रश्न उठेको छ, त्यो सत्य हो।
हजुर। समाजको विकासका लागि समाजसेवा कि राजनीति?
राजनीतिमा म छुइनँ, लोकतन्त्र मात्रै हो, तर राजनीति सेवामूलक जिजीविषाबाट निर्देशित हुनुपर्छ। राजनीति पेसा बन्नु हुँदैन, यहाँ पेसा भयो, राजनीति यहाँ गुजाराको माध्यम भयो, त्यसले राजनीति विकृत भयो होइन। राजनीति सेवामुखी हुनुपर्छ।
प्रभावशाली नेपाली नेता यहाँको हिसाबले?
म कोही पनि भन्दिनँ, किन भन्दाखेरि होइन म आफै एउटा आन्दोलनमा रहेँ, सबैका प्लस माइनस दुवै साइडहरू छन् होइन।
नेपाली आदर्शवादी कलाकार?
मलाई माफ गर्नु होला, तर 1993 भनेको लगभग 30 वर्ष अगाडिदेखि मैले सिनेमा हलमा गएर सिनेमा हेर्न छोडेँ।
त्यो अगाडि जाउँ न त, त्यो अगाडि त्यो समयमा।
म एकाङ्की हुँ, त्यसैले नेपाली सिनेमा मैले बहुत कम हेरेँ। मेरो पालामा वर्षमा एउटा पनि सिनेमा बन्दैन थियो र मैले नेपाली सिनेमा टेलिभिजनमा कहिलेकाहीँ आयो भने मात्रै क्लिप्स मात्रै हो, मैले हेरेकै छैन।
हजुर।
कुरो बुझ्नु भएन के? त्यसैले आफूले नजानेको कुरामा म बोल्दिनँ, मलाई ज्ञानै छैन त्यो बारेमा।
ओके ओके।
हजुर,
कृष्ण पहाडी पछिल्लो समयमा अरूले बिर्सेको कि आफै हराएको?
मैले आफूलाई नवीकरण नगरेको, हरेक कुरामा नवीकरण गर्नुपर्छ, अपडेट गर्नुपर्छ। हामीले चाहेको व्यवस्था हामीले ल्यायौँ लोकतन्त्रमा पनि, जुन अघि यहाँले उल्लेख गर्नुभयो। अब यो हटाउने आन्दोलनमा म माध्यम बन्न सक्दिनँ होइन। आफूले जन्माएको सन्तान मरोस् भन्ने कोही पनि चाहँदैन, मर्छ भन्ने थाहा हुँदा हुँदै पनि रोग लाग्यो भने चाहिँ म त घाटे वैद्य लाएर पनि बाँच्छ कि भन्ने आशा जीवित हुन्छ होइन। त्यसले आफैले आफैलाई नवीकरण नगरिसकेपछि हराउनुमा पनि एउटा मजा हुन्छ। अझ म हराउँदै जान्छु, किनभने मेरो मार्ग चाहिँ हराउने मार्ग हो अब।
एक वाक्यमा है त, अब हजुरले आफ्नो हिसाबले परिभाषित गरिदिनु होला।
हजुर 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 हजुर।
जीवन,
जीवन भनेको तपाईँले वाक्य भनेर भन्नुभयो, स्वाट्टसँगले भन्दाखेरि होइन, प्रकृतिको उपहार हो, सदुपयोग गर्नुपर्छ।
समाजसेवा,
माध्यम हो, माध्यम हो। कसैलाई समाजसेवाबाट आनन्द दिन्छ होइन, सन्तुष्टि दिन्छ, कसैलाई राजनीतिको माध्यमबाट दिन्छ, कसैलाई व्यापारबाट दिन्छ, सबै कर्म हुन्। त्यो पनि एउटा कर्मको एउटा माध्यम हो। तर त्यो समाजसेवा पनि त्यो चाहिँ निस्वार्थ र इमान्दार भावनाले प्रेरित हुनुपर्छ। त्यो प्रचारमुखी र त्यो चाहिँ के भने भजाउनको लागि हुनु हुँदैन।
मानव अधिकार।
मानव अधिकार भनेको all those rights which all human beings are entitled to enjoy and to have protected. हामी सबैका नैसर्गिक अधिकार छन् मानव भएर जन्मिसकेपछि, ती अधिकारहरू संरक्षित हुनुपर्छ। राज्यले दिने होइन नि त्यो अधिकार, सरकारले दिने होइन नि, सरकारको काम संरक्षण गर्ने हो। त्यो अधिकारको संरक्षण, both economic, social and cultural rights as well as civil and political rights, ती अधिकारको प्रत्याभूतिले तपाईँको जीवनलाई सार्थक बनाउँछ। मनुष्य जीवनको सार्थकता भने ती अधिकारहरूको संरक्षण हो।
कृष्ण पहाडीलाई नजिकबाट चिन्ने एक व्यक्ति।
मलाई नजिकबाट चिन्ने एक व्यक्ति भन्नुभयो, नाम त भन्दैन, तर मैले कतिपय प्रेसका साथीहरूलाई के भनेको छु भने मेरो बारेमा बुझ्नुपर्छ भने मेरो कठोर निन्दक जो छन् उहाँहरूसँग कुरा गर्नुपर्छ तपाईँहरूले, र उहाँहरूको कुरा राख्नुपर्छ, अनि मेरो कमजोरी थाहा हुन्छ।
नेपाली समाजको आदर्श यहाँको नजरमा?
मैले भने नि, म यो व्यक्तिगत आदर्श, यसलाई आदर्श मान्ने अथवा मलाई कसैले आदर्श मानियोस् भन्ने, म यो बडो मुक्त हुने प्रक्रियामा छु। तर एउटा कुरा प्रभाव छ मेरो जीवनमा, गहिरो प्रभाव छ। म हिंसाको विरोधी रहेँ, त्यस कारणले बुद्ध मनुष्य हुनुहुन्थ्यो नि, बुद्धलाई देवता बनाउने प्रयत्न भयो, देवता भन्छन्, ठिक छ, उहाँहरूको आस्थाको सम्मानको कुरो हो। तर बुद्धको कुरा गर्नुहुन्छ भने सत्य र अहिंसाको मार्ग नम्बर 1 अघि। अब त्यसैले उहाँलाई देउतै मानिसकेपछि उहाँलाई फेरि मतलब के भने हामीले विश्लेषण गर्ने कि नगर्ने, यो फेरि समस्या छ।
यो सँगै हामी आजको कार्यक्रमको यो नै लगभग अन्त्य थियो होइन। यहाँसँगको कुराकानी हामीलाई एकदमै रोचक लाग्यो। हामी आशा गर्छौँ यहाँले पनि इन्जोय गर्नुभयो होला यो वार्तालाप है। कस्तो रह्यो?
हस्, धन्यवाद। अघि अब धन्यवाद। मैले भन्दाखेरि एउटा कुरा चाहिँ म यहाँहरूलाई सेयर गरौँ लास्टमा, एउटा प्रसङ्ग गर्दाखेरि अघि अब यो भन्नु कति उचित हुन्छ कति अनुचित हुन्छ होइन, एउटा अभ्यास थाल्नुपर्छ।
हजुर हजुर, स्योर। हजुर।
बेलुका गएपछि अब सुत्नु अगाडि आज मैले कतिवटा झुट बोलेँ भन्ने घटाउँदै लाने, निरन्तर घटाउँदै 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 लग्यो भने बरु कतिपय कुराहरू नबोल्ने होइन। यही सत्यको अभ्यासले नै मुक्तिको मार्गको ढोका खोल्छ। मुक्तिको मार्गको ढोका खोल्न हठयोगमा गएर आफ्ना शरीरलाई कष्ट दिएर, जीवनलाई कष्ट दिएर कठोर मार्गहरू अवलम्बन गरेर त्यो मुक्तिको द्वार खुल्दैन। त्यसले जीवन रङ्गिन छ भन्नुभयो, त्यो रङ्गिनको परिभाषा फरक छ रिमाजी। कुरो बुझ्नु भएन के तपाईँलाई आत्मिक होस् या भौतिक होस्, शान्ति र चाहिँ सन्तुष्टि केले दिन्छ, त्यो नै जीवनको सफलता हो होइन।
Thank you so much.
हस् हस्, धन्यवाद है।
हामीलाई विश्वास छ यो कन्भर्सेसन, यो वार्तालाप हाम्रो दर्शकहरूलाई पनि उति नै रोचक लाग्यो होला। परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्छ, आत्मखोज गर्नुपर्यो, आफ्नै व्यवहारमा परिवर्तन ल्याउनु पर्यो, सत्कर्ममा फोकस हुनुपर्यो। अर्को साता फेरि यहाँहरूको जीवनमा यस्तै प्रभाव पार्नुभएका, यहाँहरूलाई असल मान्छे बन्न प्रेरित गर्नुभएका अर्को विशेष अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। Thank you so much for staying with us. Keep watching News 24 Television.